आज चाहिँ मेरो सानो घरको तपाईँहरूलाई चाहिँ म होम टुर गराउँदैछु। आउनुहोस्, मेरो घरको तपाईँहरूलाई टुर गराउँदैछु। आउनुहोस्, हजुरहरूलाई मेरो घरको टुर गराउँदैछु। आउनुहोस्। आउनुहोस्। अब म सुरुमा चाहिँ गेट लाउँदैछु। आउनुहोस्, मेरो सानो स्मल मेरो करेसाबारी देखाइदिउँ, करेसाबारी मजाले देखाइदिउँ। मेरो करेसाबारी देख्न सक्नुहुन्छ, सानो है, स्मल मेरो करेसाबारी। त्यस पछाडि म देखाउँदैछु यतापट्टि मेरो गमलाहरू पनि, फुलहरू पनि देख्न सक्नुहुन्छ। सानो मेरो दुबो पनि छ अलिकति है। यहाँनिर म चाहिँ देखाउँछु मेरो दुबो। मेरो दुबो चाहिँ मरिसक्यो क्या है, जाडोले मरिसक्यो। यताबाट चाहिँ यस्तो। अनि मेरो खोर्सानी अनि मेरो फुलहरू देख्न सक्नुहुन्छ है, धेरै फुलेको चाहिँ छैन, अब जाडो भएर त्यति धेरै फुलेको चाहिँ छैन है, देख्न सक्नुहुन्छ। अनि अर्को साइडको मेरो फुल चाहिँ अहिले म देखाउँदैछु। देख्न सक्नुहुन्छ मेरो फुलहरू फुलेको छ होइन, गोदावरी फुलहरू यसरी फुलेको छ, देख्न सक्नुहुन्छ है। कलर पनि, कलर अप्सनहरू थुप्रै छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो घरमा चाहिँ अहिले फुलेको फुलहरूको अप्सनहरू कस्तो राम्रो फुलेको छ है, झ्याप्पै कस्तो राम्रो लभरको जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ। Welcome, मेरो सानो स्मल चाहिँ हाउसमा हजुरहरूलाई welcome गर्छु। आउनुहोस्, म चाहिँ अब भित्र देखाउँदैछु साथीहरू। म यताको फ्लोर चाहिँ देखाउँदिनँ, किनभने यता चाहिँ आन्टीहरू बस्नुहुन्छ, त्यही भएर यता चाहिँ म देखाउँदिनँ हजुरहरूलाई। यस साइड देखाउँदैछु, यहाँदेखि माथि जाने। आउनुहोस्, हजुरलाई देखाउँदैछु। सुज ऱ्याक है, मेरो हेलमेट देख्न सक्नुहुन्छ, मेरो गमला, इन्डोर प्लान्ट होइन। मैले मेरो सिटिङ रुमको हजुरहरूलाई चाहिँ मेरो घर टुर गराइरहेको छु। यो चाहिँ मेरो लिभिङ रुम भयो होइन, लिभिङ रुम देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ बस्ने होइन, टिभी सिभी हेर्ने मेरो प्लान्ट भयो, देख्न सक्नुहुन्छ। मलाई चाहिँ जतासुकै इन्डोर प्लान्टहरू चाहिँ मनपर्छ क्या, किनभने मलाई हरियाली मनपर्छ। तर मैले धेरै रोप्न चाहिँ रोपेको हुन्छु, तर कति चाहिँ अब हरियाली मतलब मर्छ क्या भित्र, मेरो त्यति घामले भेट्दैन नि त, त्यही भएर चाहिँ धेरै प्लान्टहरू चाहिँ मर्छ क्या अब भित्र ल्याइसकेपछि। तर मलाई कति भित्रको इन्डोर प्लान्टहरू चाहिँ धेरै मनपर्छ क्या मलाई, त्यही भएर म रोपिरहन्छु। मेरो प्लान्ट यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू होइन। मेरो सोफा भयो होइन, यहाँनिर चाहिँ यो चाहिँ आर्टिफिसियल हो यो फुलहरू चाहिँ। ऊ माथि देखा त त्यो मेरो मम्मी र मेरो फोटो पहिला, धेरै पहिला हो, यो 10 वर्ष अगाडिको फोटो होला है, पोखरा जाँदाखेरि खिचेको थियो, त्यो मैले बनाएर राखेको छु, त्यो मेरो मामुको फोटो होइन। यता देख्न सक्नुहुन्छ है, यता देख्न सक्नुहुन्छ। यता चाहिँ यो मेरो छोराको फोटो हो है, यो सानोको 6, 7, 8 महिना, 7 महिना जतिको होला, 7-8 महिना जतिखेर हुँदाखेरि खिचेको फोटो। यो मैले पहिल्यै बनाएको थिएँ। यो चाहिँ मेरो हस्बेन्डको फोटो हो। मैले फोटोहरू चाहिँ खासै बनाएकै छुइनँ क्या, अब बनाउनु छ, मैले बनाउँछु भनेर सोचिरहेको छु। थुप्रै फोटोहरू बनाएर राख्छु मेरो अब लिभिङ रुममा, बेडरुममा, भर्याङमा म सबै फोटो बनाएर राख्छु भनेर चाहिँ सोचिरहेको, तर भ्याएको मतलब भ्याएकै छुइनँ क्या है, अब बनाउँछु। अनि यहाँ चाहिँ मेरो छोराको अर्को फोटो छ सानोको, यो 2 वर्ष जतिको होला, यता ए 2 वर्ष जतिको होला, उसको बर्थडेमा, स्कुलमा बर्थडेमा पाएको थियो त्यो फेम। ल, यो चाहिँ मेरो छोराले रनिङमा पाएको, सेकेन्ड भएको थियो अरे होइन, त्यो रनिङमा पाएको। यो चाहिँ ड्रइङ कम्पिटिसनमा पाएको होइन, पहिलो उसको पुरस्कार। यहाँ छ मेरो प्लान्ट है। हरियाली चाहिँ मलाई एकदम मनपर्ने भएकोले, मलाई चाहिँ हरियाली प्लान्ट मनपर्ने भएकोले मैले प्लान्टहरू रोपेको छु। यहाँ छ मेरो अर्को प्लान्ट है। मलाई एकदम हरियाली चाहिँ मनपर्ने भएकोले गर्दाखेरि यसरी प्लान्टहरू रोप्छु। यहाँ छ मेरो अर्को प्लान्ट, यो मैले नर्सरीबाट ल्याएको है, 2-3 वर्ष भयो तर बढ्दैन रहेछ, यो यत्रोको यत्रै है। कस्तो राम्रो लाग्यो क्या मलाई यो पातहरू होइन, प्रिन्ट गरेको जस्तो छ। अनि यो पनि मेरो इन्डोर प्लान्ट, यसले चाहिँ अक्सिजन राम्रो प्युरिफाई गर्छ अरे क्या। यो चाहिँ के भन्छ, स्नेक प्लान्ट हो क्या। यो धेरै राम्रो, भित्र रोप्नु चाहिँ यो एकदमै राम्रो हो क्या है। तपाईँहरूले पनि रोप्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। त्यस्तै गरेर यहाँ छ, यो छ मेरो, यता चाहिँ बाथरुम हो, बाथरुम छ होइन। यहाँ चाहिँ मैले ऐना राखेको छु यता चाहिँ मलाई, किनभने ऐना चाहिँ साह्रो मनपर्ने भएकोले गर्दाखेरि जतासुकै ऐना यसो ड्रेस लाएर यसो पुरा ऐना भएको हेर्न मनपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ ऐना यतातिर राखेको छु होइन। ल यतातिर देख्न सक्नुहुन्छ। अब यता चाहिँ मेरो बेडरुम साथीहरू, सिम्पल। मेरो बेडरुम चाहिँ एकदम सिम्पल छ, मैले केही सामानहरू खासै राखेको छुइनँ। एउटा बेडरुम छ अनि एउटा सानो मतलब यो के रे यसलाई सानो सानो डोर जस्तो छ, यति हो क्या मेरो, खास केही छैन होइन। एउटा फोटो छ, यो चाहिँ पुरा हाम्रो बिहेको फोटो है, 2068 सालमा हाम्रो बिहा भएको थियो, त्यतिखेरको हाम्रो बिहेको फोटो यो एउटा बनाएर राखेको छ, खासै छैन हाम्रो। यो एउटा फोटो हाम्रो हस्बेन्ड वाइफको यति छ होइन। यता छ मेरो दराज, ऐना चाहिँ फेरि यहाँ पनि राखेको छु होइन, मैले ऐना चाहिँ मलाई मनपर्ने भएकोले गर्दाखेरि यता पनि राखेको छु। देख्न सक्नुहुन्छ मेरो डोर दराज। अनि मलाई कलर, पर्दाको कलर चाहिँ मैले यस्तै खालको राखेको छु, किनभने मलाई यो खालको कलर मनपर्ने भएकोले गर्दाखेरि मेरो बेडरुममा चाहिँ यस्तो छ साथीहरू। अनि अर्को देख्न सक्नुहुन्छ यता, यता छ मेरो छोराको रुम। यो चाहिँ है उसको बेडरुम चाहिँ मेरो छोराको बेडरुम हो होइन। उसलाई चाहिँ मैले यो उसको टेबलहरू यहाँतिर छ होइन, ड्रइङ गरेर भित्तामा टाँसेको छ उसले, यस्तै छ होइन। यतापट्टि यहाँ मैले भुइँमा पनि बेड मिलाएको थिएँ, अस्ति पाहुना पनि आएकोले गर्दाखेरि चाहिँ यहाँ मैले बेड मिलाएको थिएँ। यता छ उसको दराज छ। यहाँ चाहिँ ऐना चाहिँ छोटो छ क्या, उसलाई खासै चाहिँदैन नि त। ऊ माथि एउटा फोटो पनि देख्दै हुनुहुन्छ होला तपाईँले होइन, त्यो चाहिँ मेरो कान्छी बहिनीको फोटो हो है, कान्छी बहिनीको फोटो हो, एउटा देख्दै हुनुहुन्छ होला है। यस्तै छ हाम्रो सिम्पल घरमा, खासै सामान छैन है। अब यता म तपाईँहरूलाई मेरो सानो बाल्कनी पनि देखाउँछु। बाल्कनी पनि मैले प्लान्टहरू रोपेको छु है। मेरो यो प्लान्टहरू हो क्या सबै नफुल्ने खालको प्लान्टहरू छ यहाँनिर। यो एउटा फुल्ने हो, अरू यो पनि फुल्दैन, यो एउटा फुल्ने खालको छ है, एकदम राम्रो छ। हेर्नु न साथीहरू, गजरा हुन्छ नि यो इन्डियनहरूले प्रायः लाउँछ कपालमा है, त्यस्तै छ क्या यो, कस्तो राम्रो लाग्छ मलाई है, एकदम धेरै झ्यापझ्याप फुल्छ। देख्न सक्नुहुन्छ मेरो प्लान्टहरू देख्न सक्नुहुन्छ यस्ता। अब यता होइन माथि जाने रुम, अब यहाँ पनि मैले प्लान्टहरू रोपेको छु होइन, किनभने मलाई चाहिँ भित्र इन्डोर प्लान्टहरू चाहिँ एकदम धेरै मनपर्छ, तर मेरो प्लान्टहरू यहाँ सप्रेकै छैन, किनभने घामले नभेटेर। देख्न सक्नुहुन्छ साथीहरू होइन, मेरो प्लान्टहरू सबै मैले राखेको छु यसरी होइन। पिस लिली है, एकदम राम्रो लाग्छ मलाई यो फुल, फुल्छ पनि यो सेतोबाट, एकदम राम्रो छ क्या है, मलाई एकदम राम्रो लाग्छ। यो पनि देख्न सक्नुहुन्छ है, यो पनि एकदम राम्रो छ क्या, यो फुल्दैन, यो सिम मात्रै हो, तर एकदम ग्रिनमा इन्डोर प्लान्टहरूमा चाहिँ यो मलाई एकदम राम्रो लाग्छ, किनभने मलाई भित्रभरि प्लान्टहरू राख्नु मनपर्छ यो। अनि यहाँ पनि छ होइन, यिनीहरू सबै यो ग्रिन ग्रिन हो क्या, एकदम भित्र पनि हरियाली बनाउनु मन लाग्छ क्या मलाई भर्याङ भर्याङमा, त्यही भएर मैले राखेको छु है साथीहरू, देख्न सक्नुहुन्छ। अब माथि जाँदैछौँ है हामी चाहिँ। अब यहाँ चाहिँ ओपन टेरेस साथीहरू है, यहाँ चाहिँ यस्तो छ है ओपन टेरेस, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अलिकति रात पऱ्यो, नभए त दिउँसोको नजरिया एकदम राम्रो देखिन्थ्यो। यसरी देख्न सक्नुहुन्छ। अब यता चाहिँ मेरो किचन साथीहरू, मेरो किचन यहाँ चाहिँ है अलिकति यस्तो यता देखा, यता देखा न, यहाँ चाहिँ मेरो सानो यो माइक्रो ओभन हो साथीहरू है। यहाँ मैले सब्जी टिपेर लिएर राखेको छु। यो चाहिँ सानो माइक्रो ओभन। यहाँ चाहिँ ब्रेडहरू हामी तताएर खान्छौँ होइन, यहाँ अब बर्गरहरू पनि बनाएर खान्छौँ। त्यसको लागि चाहिँ यो चाहिँ मैले फोहोर हुन्छ भनेर चाहिँ यसरी छोपेर राख्छु। अब यहाँनिर रह्यो मेरो बत्ती पनि बाल्छु है म। देख्न सक्नुहुन्छ साथीहरू मेरो किचन होइन, चुल्हा मेरो सिम्पल सिम्पल चुल्हा छ होइन मेरो चाहिँ। अब यो त बाल्नु पर्दैन, अब यसरी देख्न सक्नुहुन्छ है। अब यो चाहिँ मेरो रह्यो फ्रिज होइन, फ्रिजको माथि के के राखेको छु है, फोहोर देखिरहेको होला होइन। मेरो रह्यो फ्रिज यहाँ र यो चाहिँ मेरो चाहिँ डाइनिङ टेबल होइन। अब किचन भइसकेपछि डाइनिङ टेबल त चाहिन्छ, किनभने अब बसेर खानु पर्यो, पाहुना साहुना आउँदा आफू पनि बसेर खानु पर्यो होइन। त्यही भएर चाहिँ यो चाहिँ डाइनिङ टेबल होइन, किचन हो। यहाँ पकाइसकेपछि अब धारासारा भएपछि यहाँनिर चाहिँ डाइनिङ टेबल चाहिँ चाहिने भएर चाहिँ मैले डाइनिङ टेबल यो चाहिँ होइन, मेरो किचन रुममा चाहिँ डाइनिङ टेबल पनि छ होइन। र अब एकछिन यता गयो मेरो यो गेस्ट रुम। यहाँ चाहिँ मैले गेस्टहरू आउँदाखेरि सुताउने गर्छु यो रुममा चाहिँ होइन। अहिले यो रुममा चाहिँ, यो बेडमा चाहिँ, बेडरुममा चाहिँ। अनि यहाँनिर चाहिँ मैले यहाँ तान पनि राखेको छु, किनभने म बेला बेला भ्याउँदाखेरि तान पनि बुन्छु, त्यही भएर चाहिँ मैले तान पनि राखेको छु होइन। मेरो किचनको छेउमा चाहिँ यसरी बेडरुम पनि एउटा छ। मेरो फाइनल रुमहरू चाहिँ यति नै हो होइन। यहाँनिर तपाईँलाई यहाँनिर चाहिँ बाथरुम छ मेरो यो फ्लोरमा एउटा, मेरो यो फ्लोरमा चाहिँ बाथरुम पनि छ। यो चाहिँ मेरो बाथरुम हो है। वासिङ मेसिनहरू राखेको छु यहाँनिर। अब त्यही बाथरुममा चाहिने चिजहरू मैले डोर राखेको छु। त्यो एउटा बक्स त्यहाँनिर चाहिँ सर्फ स्याम्पू राख्नको लागि हो। त्यो माथिको बक्स जस्तो तपाईँहरूले देखिराख्नु भएको होला, त्यहाँ चाहिँ मैले साबुन स्याम्पू के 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 चाहिने चिजहरू चाहिँ, बाथरुममा चाहिने चिजहरू चाहिँ राख्ने गर्छु। आउनुहोस् साथीहरू, अब मेरो माथि टप फ्लोर मतलब छत देखाउँदैछु। अब छत चाहिँ जाने चाहिँ यताबाट देख्न सक्नुहुन्छ। अब यहाँबाट यसरी माथि चढ्छु, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो छत है, छत जाने भर्याङ। यहाँ चाहिँ रह्यो मेरो छत साथीहरू, यस्तो छ मेरो छत चाहिँ। छतबाट देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ तर हुस्सेले कस्तो अँधेरो भइरहेछ है, धानसान काटेर सबै फुस्रो भइरहेछ होइन। देख्न सक्नुहुन्छ मेरो छतबाट देख्ने नजरिया है। यतातिर चाहिँ अलिकति बजार बाक्लो छ होइन, देख्न सक्नुहुन्छ अलिकति। यता चाहिँ, यताबाट चाहिँ एकदम बजार चाहिँ यतातिर हो कि। मेरो घरदेखि पश्चिम साइड चाहिँ बजार अलिक बाक्लो छ, बजारै हो यताबाट, यताबाट भरिँदै भरिँदै आइरहेछ, देख्न सक्नुहुन्छ है। अब मेरो घरको छतबाट देखिने नजरिया चाहिँ यस्तो छ होइन, देख्न सक्नुहुन्छ। पश्चिम साइड भयो, यता अब दक्षिण साइड चाहिँ यस्तो छ। अब आज तर कस्तो हुस्से लागेर कस्तो मधुरो रहेछ है आजको मौसम चाहिँ, नभए त एकदम सफा राम्रो देखिन्थ्यो है। ल देख्न सक्नुहुन्छ है साथीहरू, मेरो घरबाट चाहिँ यस्तो भ्यू देखिन्छ साथीहरू, मेरो छतबाट चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। भ्यू चाहिँ यो देखिन्छ होइन, बजार चाहिँ यो साइड हो, यता साइड चाहिँ बजार हो है, देख्न सक्नुहुन्छ। हजुर, यस्तरी मेरो घरको छतबाट चाहिँ यस्तो भ्यू चाहिँ देखिन्छ साथीहरू होइन। यो अहिले चाहिँ यस्तो भइरहेछ। आज चाहिँ एकदम मधुरो आइरहेको छ क्या, किनभने हुस्से लागिरहेको छ, त्यही भएर देख्न सक्नुहुन्छ मेरो ड्रमहरू, पानी राख्ने ड्रमहरू दुईटा सबै देखाइसकेँ। मेरो होम टुर लगभग यहीँ सिद्धियो। ल, thank you so much watching my video. मेरो भिडियो, मेरो घर, सानो घर कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you so much. यसरी नै मलाई माया गरिराख्नुहुन्छ भन्ने विश्वासको साथमा आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। Thank you.